गाइज यार भर्खरै यति माथि रुखबाट खसेको म भनेको। सो गाइज लिची हेर्नु न क्या बवाल यार, वे रस नै चुहिए। भोलि बिहान पिसाब फेर्दैन लिची जुस आएको जस्तो। So hey guys, hello and namaste, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो यो चाहिँ बकरिदको भोलिको दिन हो है। सो हिजो बेलुका चाहिँ हामी यहाँ मोहरी आएर बसेको थियौँ अनि राति राति भएको थियो मोहरी आउँदाखेरि, अनि भ्लगहरू केही नि गरेको थिइनँ। सो यताको टुर दिन्छु म के कस्तो भएको छ भन्ने कुरा। म यहाँ पछाडि आएको छु, घर पछाडि पुरा जङ्गल भएको छ जताततै। सर गुड मर्निङ। यहाँको पुरा यहाँ पहिला दाउराहरू राख्ने यताउता गर्थ्यो, यो पुरै भत्किसक्यो है। यहाँ निबुवाको रुख देख्न सक्नुहुन्छ, वाइल छ्या निबुवा फले है, डेन्जर नै डेन्जर फले है कि। यो निबुवा धेरै फलेर किन हाँगो नोगेन होइन, टोइलेट नि भत्केछ। अनि यता भैँसीको गोठ हो यो, अनि यो घर पुरा जङ्गल भयो। अनि यता तलतिर देख्न सक्नुहुन्छ यो घर, यो घर। गाइज यो बाटो हामी साइकल लिएर उता उता बारी बारी पुगिन्थ्यो होइन, अहिले त पुरा जङ्गल भएछ कि मान्छे छिर्न नि नसक्ने वाला। अनि माथि डाँडा घरतिर कान्छा दाइहरू नि आउनु भएको छ, यहाँ घर देख्न सक्नुहुन्छ। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली म यहाँ यता हाम्रो रुमतिर आएको छु होइन। यहाँभित्र यहाँ माथि देख्न सक्नुहुन्छ यो सबै फट्टा झिकिसक्यो है। दराज यहाँ सायद त्यो जिके क्वेसनको बुक थियो होला यार। अनि यहाँ एसेहरू लेख्नको लागि यसमा छ कि जेकको बारेमा लेखेँ नि। अनि यहाँ इस्लाम यहाँ लेखेर रहेछ इस्लामले होइन, for grade 8, 9, 10 and higher level रे। 9को किताब यो कुन जमानाको होला यार। बाइक चलाउँदा लगाउने बुट छ, बट अहिले चाहिँ अब युजमा छैन, च्यातिसक्यो है। अनि यहाँनिर पुरा एउटा साइकल बन्ने सामान छ होइन। यहाँ टिभी छ, यो सायद चल्छ जस्तो नि लाग्छ होइन, पहिला पहिला चाहिँ चलिरहेको टिभी राखिदिएको हो। यो चाहिँ मेरो रुम थियो है, म यहाँ बस्दाखेरि सब खाली छ यार।
त्यो 35 वर्ष पुरानो ज्याकेट
यो लेदरको ज्याकेट गाइज यार, ओहो हो,
मैले केटकेटीमा हुँदै लगाएँ।
तिमीले केटकेटीमा भन्छौ, यो ड्याडीहरूको पालाको ज्याकेट हो कि। यो ज्याकेट सबले लगायो यार। यहाँबाट यस्तो छिराइदिउँ न, यहाँबाट एउटा टाइम ल्याप्स याद आउँछ यार हरेकचोटि।
अझ हामी ढिला उठ्यो, बिहान बादल खतरा देखिन्छ नि है।
ओए घरै छुन्ला यसले त। Hello sir, where we are right now?
है
Not Samjur.
कान्छा दाइको घरमा, कान्छा दाइ ओनर
Hello hello hello. Pepsi, Asra bro, sexy.
हामीले एक बोतल
क्या भ्लग बनाउन लागिरहेको तँ? बक्रेका जनाले
हाल्ता नि त्यो बाबा यहाँ आउनु एकचोटि, एकचोटि यहाँ आउन।
क्या यस्तै अचारले भ्लग बनाउँथे
त मेरो भिडियो हेर्थ्यौ होइन?
क्या नहेर्ने त?
ओहो, सबजनाले हेर्थ्यो कि मेरो भ्लग।
ए मुई त अझ
बाबा त झन् बिग फ्यान, फोनै हान्दा कति ए तेरो भिडियो मैले हेर्छौ सधैँ, यो राई त्यो राई।
तेरो त अझ मुई त मजाले लाइक पनि गरिदिने।
यहाँ लाखौँ कुरेको बेलामा नि। ल ठिकै, कमेन्ट पनि गर्न पर्। सो अलराइट गाइज, अहिले चाहिँ यहाँ माथि सम्झिरहेको छ होइन, अङ्कल गएर ठाइलबा गएर। अनि यहाँ आएर म खाइयो, म झिक्नु भएको रहेछ कि। यहाँ गाइजहरू सबैजना हुनुहुन्छ। मेरो बाबु माथि हेर न। हजुर को कहाँ गयो? गालामा चुप्पा गर। अँ चुप्पा गर नि त, अनि त्यहाँ राखिदिन्छु। ल छिटो चुप्पा गर न, यहाँ यहाँ यहाँ। आ ल मलाई नि यहाँ, मलाई नि यहाँ। फेरि यता नि। सो गाइज म चाहिँ अब एकछिन सबैसँग रमाइलो गर्दै बसिरहेको छु होइन, भेटघाट। हिजो नै आएको थिएँ, हिजो बेलुका चाहिँ मोरिया झरेको थियो नि त, अनि फेरि अहिले बिहान उक्लेको कि। सो अलराइट गाइज, म चाहिँ अब मोरिया जान पनि थिएँ होइन, बट अब आज दिउँसो चाहिँ गाडी छैन अरे, अनि अङ्कललाई अब दमौली जान पर्ने छ। सो बिर्तासम्म गएर छोडिदिन्छु। अनि अस्ति दमौली स्कुटरमा गएर आएको थिएँ नि त म, अनि त्यो वाला स्कुटर चाहिँ अङ्कलको होइन। सो अङ्कल अनि त्यहाँबाट चाहिँ स्कुटरमा जानुहुन्छ।
A few moments later.
भर्खरै अहिले चाहिँ म बिर्ताको घर आइसकेँ है। सो अब एकछिन यता बसेर अनि फेरि गाउँतिर उक्लिन्छु म चाहिँ। निन्द्रा लाग्यो, ज्यान दुख्यो, उडाइ भयो हिजो 3 दिन भयो राम्रोसँग सुतेको नि होइन। बिहान बिहान छिटो उठ्ने, बाइक चलाए कुद्याए कुद्याए अफरोडिङमा ज्यान दुखेर औडै भए। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ घर पछाडि हाम्रो मकैबारीमा मकै लिन भनेर आएको होइन, अङ्कलले लिएर जाने भनेर। अनि यहाँ आएको हेर्नु न, के हो यो यस्तो टमाटर यस्तो बवाल बवाल यति ठुल्ठुलो है, यस्तो फुले कि खतरा फल्या रहेछ हो, nice. So alright guys, finally अहिले चाहिँ म मोरिया आइसकेँ होइन। सो अब गएर खानासाना खान्छु। म चाहिँ घर आएर अनि खानासाना खाएर यहीँ बेडमा पल्टिँदै अनि भिडियो एडिट गर्दै बसिरहेको थिएँ होइन। सो अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो। सो तल ड्याडी आन्टीहरू चाहिँ गोस्तहरू प्याक गर्दै हुनुहुन्छ। सो अब सामानहरू सब रेडी गर्ने अनि एकछिनमा बाइकमा बिर्ता झर्छु। सो अलराइट गाइज, अब हामी चाहिँ सामान लिएर आइसक्यौँ होइन। यहाँ डाँडा घर अब बाई बाई भन्दै बाई बाई।
Bye bye smile.
मेरो सबभन्दा बिग फ्यान सब्सक्राइबर।
अलि लामो लामो भ्लग बनाएर हाल, अलि भाइरल बन।
ल ल बाबा ल ल
के गरेको?
गुड। हाम्रो फनिएस्ट बाबा हुनुहुन्छ है, लास्ट कमेडी हुन्छ। हाम्रो बाबाले स्ट्यान्डअप कमेडी गर्ने हो नि त, स्ट्यान्डअप कमेडी
ल ल। ए स्ट्यान्डअप कमेडी सो अब बिर्तातिर रो,
कमेडी अँ हेर्दै गयो नि। ल ल ल बिर्तातिर अब गाइज फुपू गए।
अब हामीलाई भ्लग भो।
ल भयो भयो भयो।
ल गोस्त अब यिनको जम्मै रोस्ट बनाएर त्यहाँबाट चाहिँ नुन खुर्सानी हालेर
गोस्त सुका अँ
यो त
चट्ट खाएपछि मान्छे पुर्ण नाच्छन्,
अब बाबा आफ्ना भिडियो हेर्दा आफै हँस्थे।
पुर्ण नाच्छन्।
सो गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है, म र यसो बाइकमा। बाई बाई मोरिया। यहाँनिर यो ठाउँ बबाल लाग्यो होइन, अनि त्यही भएर यो क्यामेरामा देखाऊँ भनेर रोकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ है। सो वन जङ्गलको जति नै जनावरहरू हुन्छ तिनीहरूलाई पानीको व्यवस्था छ है, यस्तो बवाल। यता नि जङ्गल, यता यहाँ चौतारो छ। सो यहाँ एउटा ठाँटी छ बस्नको लागि पानी परेको बेलामा, अनि रोड, अनि यहाँनिर यो। सो यही नै हो गाइज, अब हामी फेरि बिर्तातिर झर्छौँ अनि तल कता हुन्छ भेट्दै गरौँ है त। फाइनली हामी यहाँ खोला आएको छ होइन, अनि यहाँनिर देख्न सक्नुहुन्छ कस्तो छ भ्यू भन्ने कुरा। यता माथि बाबा लभली छ यो ठाउँ चाहिँ है, नेचर लभिङ। यहाँ अल्गो अल्गो रुखहरू पनि छ। अब यहाँ हात खुट्टा धुन पर्छ, हात हेर्नु न ओह्रालो झर्दाखेरि कति रातो भएको छ, फोहोर छ होइन। सो अब यसो हात खुट्टा धुम, फ्रेस भयौँ अनि फेरि चल्दिउँ। Bye bye.
So ल गाइज, बिर्ता आइपुग्यौँ हामी चाहिँ है। उहाँ हाम्रो इस्माइल चाहिँ दरो भ्लगर साहेब दरो बोकेर हिँडिरहेछन्।
So alright guys, भर्खरै घर आइपुग्यो होइन, अनि यहाँ युसुफ सर हुनुहुन्छ, मसाज गर्नुसँग खेलिरह ह्यान्डसम। कस्तो लाग्यो त नि मसाज गर्नु?
ए खोक्का यो खोक्का
तर एकजना मसाज गरिदिने मान्छे हो त्यो चाहियो होइन।
ए खोक्का खानु ए हल्का भइरह्यो।
सो अलराइट गाइज, अब चाहिँ म यहाँ युसुफ सरलाई मसाज दिन गइरहेको छु होइन।
वे वे यो त वे वे ए यो त खोक्का यार।
अनेस्ट रियाक्सन हो है गाइज, यो क्यामेरा अन गर्न भन्दा नि यस्तै थियो होइन, क्यामेरा अन गर्नु अगाडि नै।
यो त बडी क्या रिल्याक्स फिल गराइरह्यो यो।
अझ यो मसलको अनुसारको छुट्टै छुट्टै टाउको छ कि। अलराइट गाइज, हामी चाहिँ अब लिची लिन जाँदैछौँ है, म र युसुफ चाहिँ, अनि हेर्दै जाने है के के हुन्छ भन्ने कुरा। सो फाइनली गाइज, हामी चाहिँ यहाँ घर आइसक्यौँ है। सो यहाँ पहिला त सोध्न पर्यो कता हुनुहुन्छ बाजे बजे। फर्स्ट टाइम आएको गाइज यार म यहाँ, हेर्नु न यो घाँस काट्ने हो कि परालहरू काटेर गाईलाई खुवाउने कि।
खोक्का रहेछ यहाँ त। यहाँबाट ठ्याक्क हाल्ने, उताबाट खुर्र काटेर निस्किन्छ।
सही। यहाँ बेलौतीको रुख छ, यहाँ सुन्तलाको रुख छ, यता काफलको रुख अनि नस्पतिको रुख। केरा, ओए कस्तो केरा हो यो, बवाल छ त यार, टन्नै रहेछ यार मेवाको। अनि यहाँ लिचीको रुख, कटहरको रुख।
ल lychee, come on guys, let's go on lychee.
आमा Let's attack bro. लिची हेर्नु यहाँ 4वटा बोट छ भनेर भने है। सो गाइज अब लिची टिप्छौँ। सो गाइज लिची हेर्नु न क्या बवाल यार, वे रस नै चुहिए है। दामी मिठो छ यार। सो घरमा चाहिँ कोही नै छैनन् होइन, किनेर लाने भनेर आएको हामी चाहिँ। अब एकछिनमा आउँदै गर्छन्, हामी टिप्दै गर्छौँ अनि सोधेर लान्छौँ।
हेर्दै जानु।
A few minutes later.
साले व्रत नहो अहिले गाइजर भर्खरै यति माथि रुखबाट खसेको म भनेको रियल हो है गाइज, रियाक्सन कमिना दोस्त ऐसे हो। त्यो साथीहरूले हो कि हात समाउन आउने के भयो भने। यहाँ हेर्नु न यत्रो हाँगो खसेको यार, म हाँगामा चढेर उ गरिरहेको थिएँ, टिपिरहेको थिएँ होइन, के अरे यत्रो लिची टिपिरहेको थिएँ होइन, कडा कडा गऱ्यो भाँचियो, म्या हात खुट्टा लग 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 कामे यार मेरो त मुस्कान। त्यो आन्टीले धरि लाइभ देख्यो भनेको यार, सातो उड्ने 100 रुपियाँ किलो आन्टी लिची भनेर सोध्दै थियो, अब भइहाल्यो 100 रुपियाँ किलो। आन्टी ल जोक दिनु त, म रुखमा लडी लडी रुखबाट खसी खसी टिपेको छु। लास्टै कच्चो हुँदो रहेछ है लिची त।
लिचीको हाँगो त लाग्छिहाल्छ नि।
अन्त नि केडा केडा गऱ्यो, अर्को हाँगो समातेको त त्यो नि भाँचियो भने। फुच्चेहरू आउँदै लाँदै गर्दा रहेछन्।
ए हेर त, उ त परेस अहिले भर्खर आएको, कति धेरै लिएर गयो।
होइन म खसेको बेलामा त्यसले झुप्पो कि झुप्पो टिप्यो क्या।
हो, अहिले भर्खर आएको हो नि त।
म खसेँ, यता उठाउन आयो दाइ पनि, उसले तल तलबाट झुप्पो कि झुप्पो सबै उठाइदिएछ।
अँ हो त नि, अनि फुत्तै भागिहाल्यो नि।
अँ
लु हाल।
2 किलोभन्दा अलिक बढी थियो, 2 किलोकै पैसा दिएर अनि अरू लिएर
1 किलो त हामीले खाएर आइसक्यौँ नि।
भोलि बिहान पिसाब फेर्दैन लिची जुस आएको जस्तो।
अँ लियो है।
अब बोटमा चढेको नखाइ कहिले खाने?
बोटा चढेर खसेको पनि खसेको मैले त हो क्या साँच्चै।
होइ
लगी
अँ लाग्नु त लागिन, उयोमा हाँगा कडा कडा गर, अर्को हाँगा समातेको त्यो पनि खसायो अर्को हाँगा नि।
बिस्तारै न चुरो कति स्लोमा आइपुग्यो।
खोइ मैले त ख्यालै गरेन क्या, झ्याप्प तल
अग्लै था।
अँ
अलगा खानाले एक तला त थाहा बढी नै त।
अँ।
सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ रुममा आएको छु होइन, अनि अब चाहिँ एकछिनमा खाना खाएर अनि फेरि 10 बजीतिर दमौली जानुपर्ने छ मामालाई लिएर, अनि फेरि आउँछु। सो लास्ट 3-4 दिनदेखि चाहिँ म डेली दमौली पुग्दै आउँदै गरेछु है कामले गर्दाखेरि, अनि निन्द्रा नि राम्रोसँग पुग्न पाएन, त्यही भएर भ्लग चाहिँ अलिक ढिलो ढिलो आएछ। सो तपाईँहरू माइन्ड नगरिदिनु होला त्यसमा होइन। अलि दिनपछि म अब 2-3 दिन ग्याप लिएर अनि त्यसपछि बल्ल भ्लग कन्टिन्यू गर्छु। अब आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। हजुरहरूले के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, good night, bye bye.